केही ठाउँहरू हेर्न मात्र होइन, महसुस गर्न गइन्छ, जहाँको हावाले इतिहास बोक्छ। हो, त्यस्तै एउटा ठाउँ हो जनकपुर। जनकपुर धाम यो एउटा सहर मात्र होइन, यो आस्था र विश्वासको प्रतीक हो, जहाँ हावा मन्त्र झैँ बग्छ अनि माटोले इतिहास बोल्छ। यो जनकपुर धामको भूमि केवल एउटा सहर मात्र होइन, यो एउटा विश्वास हो, जहाँ राजा जनकले राज्य चलाए र यहीँ जनकी माता सीताको जन्म भयो। जनकी मन्दिर, जसलाई 9 लाख मन्दिर पनि भनिन्छ, केवल सङ्गमरमरको संरचना मात्र होइन, यो आस्था, समर्पण र प्रेमको प्रतीक हो। राम र सीताको विवाहले त झन् यो धामलाई विश्वकै पवित्र तीर्थस्थलहरूमध्ये एक बनायो। रामायणको कथा किताबमा मात्र सीमित छैन, यो जनकपुरको गल्ली, पोखरी र मन्दिरमा आज पनि सास फेरिरहेको छ। जनकपुर धाम आज पनि संस्कृति, परम्परा र भक्ति जोगाइरहेको छ। समय बदलियो, तर आस्था उस्तै छ, अडिग, गहिरो र साँचो। यहाँ आउने हरेक भक्त केही माग्न मात्र आउँदैनन्, कसैले आँसु छोड्छ त कसैले धन्यवाद। घन्टीको आवाजसँगै मन पनि शान्त हुँदै जान्छ। आउनुहोस्, जनकपुर धामसम्मको यात्रा सुरु गरौँ सुरुदेखि।
शुभ बिहानी सम्पूर्णमा। यो day 3, this is day 3 in Janakpur. ए बाबु उठिए काहे नै उठ बे, हेर उठ्नु मान्दैन हेर।
तपाईँ चाहिँ भर्खर उठेर, म बिहानै उठेर।
अल्छी सुतेको सुत्दै छ। हो यहाँ हेर, म रेडी भइसकेँ। यहाँ हेर न मलाई, म यहाँ रेडी भएको देखेनौ? तपाईँहरूलाई जनकपुरको भ्लग कस्तो लागिरहेछ तर कमेन्ट गर्न नभुल्नु होला अनि hit the like button, subscribe गर्न नभुल्नु। सब्सक्राइब गर्दैछ बेलुका आइकनलाई टिङ्ग बजाइदिनुहोस्, तपाईँहरूलाई मेरो भ्लग सबभन्दा सुरुमा आउँछ नोटिफिकेसन। अब साइड एरियातिर जाउँ एकछिन, दाइहरूले काम कस्तो गर्दो रहेछ। ए बाबु पुरै खुल्लम खुल्ला हुन्छ अरे यहाँ चाहिँ हुन्छ, काम भइरहेको छ यस्तो दामी वाल। अनि यहाँनिर फुड स्टल एउटा रहेको छ, यहाँनिर कुर्सीहरू यहाँ छ, त्यहाँ बिचमा हल, यहाँ पनि हल। पर देख्न सक्नुहुन्छ तपाईँले डिजाइन कस्तो दामी भएको, यत्रो वाइल्ड स्पेस छ। हेर्नुहोस् तपाईँहरूले यो डिजाइन दामी लागेको छ मलाई। दाजु के छ?
लफडा छ।
हाम्रो दाइहरू यहाँ छन्। यो चाहिँ के मण्डप हो?
कहाँ मण्डप हो यो? प्यासेजमा उयो राख्न लागेको।
फोटो बुथ?
मूर्ति।
हँ?
मूर्ति।
ए ल ल, यहाँ मूर्ति लाग्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, ओहो यस्तो बढिया बिचबाट। ल अब चाहिँ हामी चिया खान फेरि निस्क्यौँ दाइसँग होइन।
काम त मेरो दोस्रो लट आम्मा के हो, अलिअलि अलिअलि मात्रै ह्यान्सी थियो, अनि तिम्रो क्यामेरामा त बहुत ह्यान्सी देखिन थाल्यो।
अनि दाइ त्यत्तिकै हान्छ नि त। ल चिया खान निस्किँदैछौँ हामी। अब चिया खाने अनि हामी जाने चाहिँ कहाँ भने जानकी मन्दिर जानुपर्छ। अब चाहिँ आज चाहिँ एनी how जाने। यो दाइ गएन भने म एक्लै भए पनि जान्छु, कसम चलिदिन्छु एक्लै भयो भने म चाहिँ, किनभने वाइल्ड भइसक्यो क्या। अस्तिको दिन आउने दिनै कुरा गर्दै गर्दै आएको ल, अनि हिजो बिहान जाने बिहान भएन, दिउँसो जाने दिउँसो भएन, रातिको भ्यू चाहिँ हेरेर जाने है भनेर राति जाने नि, राति पनि गएको गइ भयो।
काम सकेको थियो जस्तो लागेको छ कि।
अनि अब आज पनि यहाँ त्यहाँ गिदी भइराखेको रहेछ, काम गर्नेहरूले गिदी दिइरहेको रहेछ होइन।
कामै लिचड भएर हो। म त काम सकेको छ भने आधी सकेको, आज जति सकेको हिजोको टाइममा आज जति छ नि गरेको, त्यो हिजोको टाइममा सकेको मस्त हुन्थ्यो क्या भाइ। अब छैन, घाँटी घाँटीमा आइसकेको समय,
त्यसलाई हो त अब आजको बिहे अनि त्यहाँ काम मजाले सकेको छैन, अझै टाइम निकै बाँकी छ, त्यही भएर गाह्रो भइरहेछ।
सेटअपै सकेको छैन,
भएन भने जाउँला न अहिले मिलाएर, तर जानु चाहिँ जाने हो गाइज। म तपाईँहरूलाई जनकपुर चाहिँ देखाउँछु, जनकपुरको धाम चाहिँ पुऱ्याउँछु।
गएन।
यहीँको बिहेको लागि हो क्या रथ चाहिँ, रथ छ दामी, यहाँ रथ रहेछ। स्क्रिन बनाउने काम गरिँदैछ यहाँ। अम्बो अहिले चाहिँ हाम्रो लगभग 12 बज्छ होइन, अनि अब हामीले यो रुम चाहिँ होइन, अब हामीले यो रुम चाहिँ चेन्ज गर्न लागेको। अब यहाँ चाहिँ एउटा रुम थियो डबल बेड मात्रै, अब हामी चाहिँ अर्को एट्याच बाथरुमवाला रुममा सिफ्ट हुन लागेको गाइस। घरमाथि रुममेटको कस्तो छ। अनि यो पछि चाहिँ हामी उता निस्किन्छौँ, कता भन्नुहुन्छ भने उता मन्दिरतिर। खै कुन हाम्रो रुम त्यो हो? 109, this is our room. So अब यहाँ रहेछ, यो चाहिँ अलिक ठुलो रहेछ, यसो छँदैछ। यो भइहाल्यो, यहाँनिर मुख सुक्दैन, यो बाथरुम भइहाल्यो। ल साथी हो, हामी चाहिँ मन्दिरको लागि निस्क्यौँ है, सफाइ चढिसक्यौँ होइन। भाइ कस्तो भइरहेछ, मजा आउँदैछ अब? अब बल्ल बल्ल जनकपुर।
मलाई क्यामेरा होल्डिङ छैन क्या मान्छे उहाँले यस्तो।
यहाँ हेर न जुको लगाएर।
हेर न हेर्दै।
अनि अब जनकपुर आएको बल्ल बल्ल सक्सेसफुल हुन लाग्यो नि त होइन त मन्दिर गएर। अब चाहिँ साथीहरू हामी मन्दिरतर्फ लागिसक्यौँ, सुरु भइसक्यो हाम्रो यात्रा। अब मन्दिर तपाईँहरूलाई मन्दिर देखाउँछु म, दर्शन गरौँ, सँगै दर्शन गरौँ। अब चाहिँ मन्दिर एरियातिर छिर्नुपर्छ हामी। साथीहरू हामी चाहिँ मन्दिर आइपुग्यौँ है, बल्ल बल्ल। अहिले चाहिँ हामी जनकपुर मन्दिर आइसकेको छौँ र यहाँ देख्न सक्नुहुन्छ भिड, तपाईँहरूले वाइल्ड भिड छ, wild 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 भिड छ होइन। अब हामी भित्रतिर छिर्छौँ एकछिन। अब यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यहाँ रहेछ। अब जुत्ता त खोलेर जानु पऱ्यो, मन्दिरमा जुत्ता लाएर जानु हुँदैन। यहाँ सञ्जीवनी बुटीहरू हो। यसले चाहिँ के भन्छ?
पानीमा राख्नु के यस्तो हराउँछ?
यो सञ्जीवनी बुटी हनुमानजीले उठाउनु भयो, लक्ष्मणजीलाई बचाउन लिएर आउनुभएको सञ्जीवनी बुटी चाहिँ यहाँ रहेछ। सही हो कति हो गलत हो त्यो चाहिँ तपाईँहरूले भन्नुहोस् मलाई। यस्तो छ झुम्काहरू, तपाईँहरूको गर्लफ्रेन्डलाई दिनुपर्ने छ भने चाहिँ यहाँ झुम्का टन्न दामी पाउँदो रहेछ है झुम्काहरू। हामीले चाहिँ यहाँ जुत्ता चप्पल निःशुल्क राख्न नभएर राख्यौँ। हाम्रो जुत्ताको नम्बर रहेछ 346।
अरे टोकन नंबर देंगे।
नहीं ठीक है, नहीं ये वीडियो के लिए दिखा रहा है। यहाँनिर छ टोकन नम्बर लिख न,
पानी में जाना हो तो हाथ में।
टोकन लिख न। ल हाम्रो टोकन आयो 346। अब हामी मन्दिरको भित्रतर्फ लाग्छौँ। यहाँबाट रहेछ इन्ट्रान्स। यो चाहिँ 108 चोटि राम लेख्ने चलन रहेछ। यहाँनिर चाहिँ यहाँ पेपरहरू दिनुहुँदो रहेछ। 108 चोटि भगवान् श्री राम नाम।
हो गया?
ये
भऽ गेलै अहाँके फेर? हाँ तऽ ठीक। इनका रे, इनका
इसका पैसा भी लगता है?
ये सेवा में है, ईश्वरी जी का प्रसाद है,
नहीं लगता पैसा
मेरा है।
आपका है नहीं
अच्छा, आप कॉपी लेबै तऽ फेर लिखबै?
लेखना, हमको भी लिखने का मिलेगा?
तो नहीं मिलेगा।
ठीक है,
लिखू लिखू जल्दी जल्दी।
हामी लेखेंगे। धन्यवाद, जय श्री राम।
सीताराम।
यो चाहिँ यस्तो रहेछ नामकरण यहाँ। अनि यहाँ चाहिँ हामीले श्री राम भगवानको नाम लेख्नुपर्ने। यहाँ देखाइदियो।
जी, कोई दिक्कत नहीं।
108 चोटि राम लेख्नु पर्ने रहेछ।
श्री राम जय राम जय राम, श्री राम जय राम जय राम, श्री राम।
हामीले चाहिँ यहाँ आयौँ, राम्रो लाग्यो यहाँनिर ठाउँ माहौल, मान्छे एकदम धेरै हुनुहुन्छ होइन, एकदम राम्रो छ, आनन्द भयो यहाँ आएर। एकचोटि आउँछु भनेको थिएँ तर आएर खुसी लाग्यो मलाई। अनि यहाँ चाहिँ के रहेछ भने हाम्रो भगवान् रामको नाम लेख्ने चलन रहेछ, जुन चाहिँ राम्रो लाग्यो। अनि मैले पनि लेखेँ भगवान् रामको नाम, एक फाइल लेखिसकेँ। यहाँ हामीसँग किताब छ, यो दिनै लेख्न पर्ने रहेछ, यो दिनुभएको छ। यहाँ पेन अनि हनुमान चालिसा दिनुहुँदो रहेछ, हनुमान चालिसाको पनि पाठ गऱ्यौँ हामीले, एकछिन बस्यौँ, आनन्द यहाँ ठाउँकोमा होइन, यहाँ आनन्द गऱ्यौँ लियौँ। अब हामी भित्र मन्दिर दर्शन गर्न जान्छौँ, भित्र मन्दिर दर्शन गरेर अनि हामी फेरि उता हाम्रो रुमतिर फर्किन्छौँ। ढोका चाहिँ बन्द गरेको रहेछ। अब हामीले आज हेर्न भ्याएनौँ, त्यही पनि आयौँ, दर्शन गर्छौँ, ढोका जान्छौँ। अब टिका सिका लगाएर। मिठाई खाने भाइ? मिठाई
खाइदिने।
मिठाई कसरी कसरी हो दाइ?
जेर 800, गोलको लड्डु 800, लड्डु 700, बेसन 700।
हामीले पेडा किन्यौँ एक पाउ होइन, प्रसाद देखाउँदै झिकाउँछ झिकाउँछ, एकवटा प्रसाद त खाइहालौँ न। एउटा पेडा जाउँ न होला। अङ्कल पेडा लिन्छ नखाने? ठिकै छ, राख। अङ्कललाई पेडा दिएको नखानु हो। खस्रो रहेछ नि त। साथीहरू हामी दर्शन पनि गरिसक्यौँ। दर्शन गरेर हेर्न सक्नुहुन्छ, मैले टिका लगाएँ, त्यहाँबाट ढोगेँ। तर के रहेछ भने बिचको मेन गेट चाहिँ खोल्नु भएको रहेन रहेछ, भित्र भगवान् ढल्नु भएको, त्यही पनि ठिकै छ। दर्शन गरेँ, आनन्द भइहाल्यो। जुन कुराको लागि जनकपुर आउनु मन थियो त्यो कुरा मैले पुरा गरेँ एकदमै एकदमै। अब चाहिँ मेरो यस गोल पुरा भयो, अब चाहिँ म खुसी भएँ। अनि यो सकेर हामी दर्शन गरिसकेर उता यहाँ भाइलाई कल आइसक्यो, उहाँ उनीहरूको काम सुरु हुँदैछ भनेर उहाँ, किनकि आज पनि उहाँ ह्याक्टिक डे छ, त्यही पनि ह्याक्टिक डेमा मैले आज चाहिँ जसरी पनि जान्छु भनेर भनेको थिएँ तपाईँहरूलाई पनि, आज चाहिँ एनी how एक्लै भए पनि जान्छु भनेर, त्यही पनि यो भाइलाई लिएर आएँ मैले। अनि हामीले यहाँ अलिकति लड्डु पनि लिइहाल्यौँ केटाहरूलाई पनि। अब हामी फर्क्यौँ यहाँबाट, अब हामी लाग्छौँ त्यो हाम्रो साइडतिर। गाइज अहिले रात परिसकेको छ, मैले झोला ड्रोन बोकेर ब्याग बोकेर निस्किसकेँ। अहिले यहाँनिर मण्डप बन्दैछ, पर काम हुँदैछ। This is me today. अहिले ड्रेस चेन्ज गरेर म आइसकेँ होइन। अब हामी तलतिर लागौँ, जान्छौँ उतातिर साइडतिर है। सो अलिअलि सर्टहरू पनि लिनुपर्छ अब चाहिँ। अघि ड्रोन पनि उडाएको उडाउँछ, फेरि उडाउनुपर्छ। यो चाहिँ मण्डप रहेछ, यहाँनिर मण्डप देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी बनाएको छ। जाउँ परतिर। झिलिमिली झिलिमिली झिल्ला। यहाँ पर छ सेट चाहिँ होइन, यस्तो देखिराख्नु भएको छ तपाईँहरूले। यहाँनिर छ पर बुद्धेश्वरको, यहाँनिर भगवान्को मूर्ति पूजा गर्ने ठाउँ।
श्री गणेशाय नमः। ओम गणगणपतये श्री गणेशाय नमः। गणेशको मूर्ति छ यहाँ। ए, झुमर सुमर त्यस्तो छ, दामी। अनि यहाँनिर फुड स्टल, यहाँनिर बस्ने खाने छ यहाँनिर यस्तो छ। अनि यहाँनिर उता पनि फुड स्टल छ, पिलर सिलर भइहाल्यो होइन, यस्तो छ। And that this is the sexy god. यो साइड चाहिँ डान्स गर्ने ठाउँ, डान्स स्टेज, डान्सिङ स्टेज यो पनि साइड छ। यहाँभित्र चाहिँ बेहुला बेहुली बस्छ, दामी छ। ल ल दाइ, के छ हौ? सक्यो काम अब चाहिँ?
चढेर पुसेर जाउँ न, खुट्टा पुसेर हो त्यहाँ।
ल केटाहरू सोफा चल्दैछ, काम सक्यो अब चाहिँ?
सकिन लाग्यो।
दामी दामी।
ल चप्पल खोल ल। अब त्यहाँ यतिकै राख न, आउँदैछ।
ल छिटो छिटो हाल केटा हो, काम गर, अल्छी गर्नु हुँदैन। ओ नाइस।
अलिक अगाडि ल्याऊ न।
यहाँनिर पनि फोटो खिच्ने ठाउँ टक्कै। मैले रिलको लागि यहाँ सर्टहरू लिइसकेँ यो फोनबाट होइन। अब उता मण्डपको एउटा सर्ट बाँकी छ, मण्डपको सर्टहरू लिइहाल्छु म, अनि त्यहाँदेखि मेरो रिलको काम सकिन्छ यहाँको गाइज। अब जाउँ उता मण्डपको सर्ट लिन। मैले सर्टहरू लिइहालेँ, यहाँ फाइलहरू अलिअलि कपी गरेँ, तर फाइलै सेभ भएन र लास्टै झ्याउ भएर टेन्सन दिइरहेछ। यसो पेट पूजा गर्न निस्किन्छु म। ल गाइज, सँगै पेट पूजा गर्न निस्कौँ है त। खाऊँ भनेर आएको त आम्मामा साथी हो। यसो बिहेमा घुम्दै थियो है, यता यता गरेँ। यहाँ त
लड़की वाले परिवार ठीक है, और आने वाले हैं और कुछ धमाकेदार परफॉर्मेंस, क्योंकि जहाँ पे डांसर होगा वहाँ पे तो थोड़ा सा धमाका तो होना ही होगा।
मोटु पत्लु पनि आएको रहेछ बिहेमा त।
तो चलते हैं आलोक जी के गाने में।
भिड हेर न आम्मामा, यस्तो भिड छ नि यो बिहेमा। त्यहाँ वेडिङ भइरहेछ है, बेहुला बेहुली पनि आइसक्यो। अनि गाइस, त्यहाँ अब आरती हुन लागेको छ साथीहरू, पण्डितजीहरू आइसक्नुभयो। यहाँ बिहे भयङ्कर हुँदैछ है, लफडा पनि टन्नै भइरहेछ, काम पनि भइरहेछ।
सानो भाइसँग
आऊ त्यहाँ आरती हुन लागेको छ, तपाईँहरू हेर्नुहोस्, आरती इन्जोय गर्नुहोस्।
सर्वकार्येषु सर्वदा। ॐ श्री राम जय राम जय राम, श्री राम जय राम जय राम, श्री राम जय राम जय राम, पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु।
आपने दर्शन किए काशी में होने वाली माँ गंगा की भव्य आरती है, जो बाबा विश्वनाथ जी की नगरी में प्रतिदिन सायं काल और प्रातः काल होती है। तो वहाँ की आरती का आपने आज यहाँ पे दर्शन किया। आपके क्षेत्र में, आपके नगर में आपने इस आरती का दर्शन किया और आपके
दुख हर, दारिद्र्य हर, कंटक हर, संकट हर, रोग हर, विपत्ति हर, बाधा हर, अकाल मृत्यु हर, सुख संपत्ति कर। नमः पार्वती पतये। हर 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 हर। जय श्री राम, जय श्री राम।
थोड़ा जोरदार लगाइए थोड़ा।
जय श्री राम।
ओम शांति शांति।
त्यो गाइज, अब यो चाहिँ लास्ट डे यहाँ जनकपुरमा, आज 12 गते। अब आज चाहिँ म घरतिर धरानतिर फर्किन्छु होइन। रमाइलो भयो यहाँको बिहे, रिल्सहरू पनि मैले खिचिहालेँ, अब अलिअलि एडिट गरिदिन बाँकी छ, म एडिट गरिदिइहाल्छु। र म घर पुगेर सकेर सबै त्यो काम सकिहाल्छु, अनि अरू पनि मेरो काम छँदैछ। एन्ड then ल आज हाम्रो भ्लगको पनि अन्त्येष्टितिर आइसकेको छ, हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ। अब हामी धरानतिर फर्किन्छौँ र आज यो जनकपुर भ्लगको यहीँनिर एन्ड गर्छौँ। धन्यवाद गाइज। सबैहरूलाई जनकपुर भ्लग कस्तो लागिरहेछ, कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र यस्तै नयाँ नयाँ भ्लगको लागि पर्खिरहनुहोस्।
बाई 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 बाई। अब जनकपुरमा लास्ट हो गाइज हाम्रो, अब जाने हो।
अब धरानतर्फ लाग्ने भाइ, यो एभ्रिथिङ प्याक्ड होइन, सामानहरू सबै। ए यो चाहिँ ब्याग अब प्याकिङमा अब निस्क्यो गाइज म यहाँबाट।
अब गाडीमा पनि चढिसक्यो, गाडीमा पनि चढिसक्यो। अब हामी निस्क्यौँ यहाँबाट धरानको लागि। जनकपुरलाई टाटा भन्दै अब धरानतर्फको यात्रा सुरु भइसक्यो साथीहरू। तपाईँहरूलाई जनकपुरको यात्रा कस्तो लाग्यो? हाम्रो जनकपुरमा हामीले गरेको कार्यहरू तपाईँहरूले देखिहाल्नुभयो, मन्दिर देख्नुभयो, हाम्रो काम देख्नुभयो।
यहाँ यो गाडीमा चाहिँ हामी टुरिस्ट हो है गाइस।
के भन्छ, सबै कालो जामुनको बिचमा एउटा सेतो जामुनहरू क्या।
म त पर्सिएछु।
होइन, अलिकति भए पनि अरे। ओके गाइज, यस्तै छ। अब हामी धरानतर्फको यात्रा सुरु भयो। अब भ्लगको अन्त्येष्टि भइसकेको छ, अन्त्य पुगिसक्यौँ हामी। यस्तै यस्तै अरू नयाँ भ्लग तपाईँहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, तपाईँहरूको साथीभाइहरूलाई पनि यो भ्लग सेयर गर्नुहोस् अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूको फेभरेट पार्ट कमेन्ट गर्नुहोस् अनि नेक्स्ट टाइम तपाईँहरूलाई कहाँ जानु भन्नुहुन्छ म कमेन्ट गर्नुहोस्।
यहाँबाट डिलिट हान त।
I will try to go. अहिले चाहिँ हामी कोसीबारी आइसक्यौँ। अब धरानतर्फको यात्रामा भेन्टाबारी होइन, भेन्टाबारी आइपुग्यौँ हामी। अब यहाँबाट अब एक घन्टा, लगभग एक घन्टामा हामी धरान पुग्छौँ। ल साथी हो, मेरो चाहिँ अब धरान इन्ट्री भइसकेको छ। हामी यहाँ तिनकुने कटिसकेको छ, धरानको इन्ट्री भइसक्यो। अन्त साथी हो, धरान इन्ट्री हुने बित्तिकै यो भ्लग पनि यहीँ एन्ड गरौँ। अब यो आजको लागि यति नै, जनकपुर भ्लग यहीँ एन्ड हुन्छ। फेरि भेटौँ अर्को नयाँ भ्लगमा। Till then stay healthy, stay safe, love you all.